तीतो सत्य टेलिसिरियलबाट चर्चित भएका कलाकार राज आचार्य र इन्टुमिन्टु लन्डनमा फिल्मकी नायिका सुनिशा बजगाई बीच आगामी साता विवाह हुने भएको छ। असार 7 गते उनीहरूबीच विवाह हुन लागेको अभिनेता तथा निर्देशक समेत रहेका राजका बुबा शंकर आचार्यले जानकारी दिए। यी दुईले प्री वेडिङ फोटोसुट पनि गराइसकेका छन्। विदेशमा चार्टर एकाउन्टेन्टको पढाइ सकेर राज यति बेला नेपालमै छन्। सुनिशा भने इन्टुमिन्टु लन्डनमा पछि म्युजिक भिडियो र केही फिल्ममा व्यस्त छिन्। उनीहरू केही समयदेखि प्रेममा रहेको जनाइएको छ। राजका बुबा तथा अभिनेता शंकरले छोराको बिहेको खबरलाई पुष्टि गरे। दीपकराज गिरी र दिपाश्री निरौलाको समेत मुख्य भूमिका रहेको सिरिज तितो सत्यमा राजले बाल कलाकारको भूमिका निर्वाह गरेका थिए। ओखलढुङ्गामा बालिका बलात्कार अभियोगमा प्रधानाध्यापक सहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नारायण स्थान माध्यमिक विद्यालयका प्रधानाध्यापक 40 वर्षीय पूर्ण प्रसाद फुयाल, स्थानीय 76 वर्षीय फणिन्द्र प्रसाद दाहाल, 32 वर्षीय डम्बर भुजेल र 31 वर्षीय केवल भुजेल छन्। उनीहरूमाथि सिद्धिचरण नगरपालिका 3 स्थित कक्षा 8मा अध्ययनरत बालिकामाथि फरक समय र स्थानमा पटक पटक बलात्कार गरेको आरोप लागेको छ। उनीहरू विरुद्ध सोमबार जाहेरी परेपछि पक्राउ गरिएको जिल्ला प्रहरीका प्रहरी निरीक्षक देवेन्द्र दासले बताए। घटना अनुसन्धान अघि बढेको र अभियुक्तहरूलाई म्याद थप प्रक्रियामा लगिएको निरीक्षक दासले बताए। नेपाल प्रहरीले जबरजस्ती करणीमा संलग्न 4 जनालाई पक्राउ गरेको छ। प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीले काठमाडौँ महानगरपालिका 6 बौद्धमा रहेको लुङता गेस्ट हाउसमा 24 वर्षकी युवतीलाई जबरजस्ती करणी गर्ने 4 जना पक्राउ गरेको हो। प्रहरीले काठमाडौँका 24 वर्षीय रितेश तामाङ, सिन्धुपाल्चोक मेलम्चीका 22 वर्षीय रिन्जेन शेर्पा, सर्लाहीका 34 वर्षीय उत्तम लामा र होटेलका सञ्चालक सिन्धुपाल्चोकका 34 वर्षीय झ्याम्पा ढिल्ले शेर्पालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीले होटल सञ्चालक शेर्पाको मिलेमतोमा बाँकी 3 जनाले युवतीमाथि जबरजस्ती करणी गरेको अनुसन्धानमा खुल्न आएको जानकारी दिनुभयो। प्रहरीले घटना घटेको 16 घण्टाभित्र उनीहरूलाई पक्राउ गरेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा मागेको छ। बजेट संसदमा प्रस्तुत गर्नुभन्दा अगाडि अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्ति प्रवेश गरेर करको दर हेरफेर गरेको भन्ने बारे प्रश्न उठ्दा पनि अर्थमन्त्री संसदमा उपस्थित भएर जवाफ नदिएको भन्दै एमाले अर्थमन्त्री पदमा रहिरहन नैतिक रूपमा नमिल्ने बताएको हो। आजको प्रतिनिधि सभा बैठकको सुरुमा नै एमालेका सांसद सुरेन्द्र पाण्डेले अर्थमन्त्री जनार्दन शर्मामाथि गम्भीर प्रश्न उठेको भन्दै उहाँको राजीनामा माग गर्नुभयो। सांसद पाण्डेले अर्थमन्त्री शर्मालाई बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिहरूसँगको साँठगाँठमा करको दर हेरफेर गरेको आरोप लागेकाले नैतिक रूपमा पदमा बस्न नमिल्ने बताउनुभयो। उहाँले गोपनीयताको विषयलाई बाहिर सार्वजनिक गर्नु गम्भीर अपराध भएको भन्दै अर्थमन्त्री शर्मामाथि छानबिन हुनुपर्ने बताउनुभयो। सांसद पाण्डेले यस विषयमा संसदले पनि कदम चाल्नुपर्ने बताउनुभयो। सांसद पाण्डेले प्रधानमन्त्री शेरबहादुर देउवाको पनि ध्यानाकर्षण गराउनु भएको छ। महिलामाथि हातपात गरेको आरोपमा लुम्बिनी प्रदेशका स्वास्थ्य राज्यमन्त्री विमला खत्री वली पक्राउ पर्नु भएको छ। एकराज बस्नेतको घरभित्रै पसेर उहाँकी श्रीमती र छोरीमाथि कुटपिट गरेको आरोपमा वली पक्राउ पर्नु भएको हो। आज बिहान 8 बजेतिर दाङको तुलसीपुर उपमहानगरपालिका 5 बस पार्क लालुमण्डी पछाडि रहेको बस्नेतको घरमा पुगेर वलीले मिना भण्डारी बस्नेत र उहाँकी 3 वर्षीय छोरीमाथि कुटपिट गर्नुभएको थियो। मन्त्री आफै अर्काको घरमा घरभित्र पसेर महिला र नाबालिग छोरीमाथि कुटपिट गरेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा अहिले प्रहरी परिचालन गरिएको छ। आरोपित राज्यमन्त्री वलीलाई भने इलाका प्रहरी कार्यालय तुलसीपुर लगिएको छ। वलीका श्रीमान तत्कालीन प्रदेशसभा सदस्य उत्तर कुमार वलीको गाडी दुर्घटनामा परी ज्यान गएको थियो। उपचुनावमा नेकपा एमालेबाट निर्वाचित हुनुभएकी वली अहिले नेकपा माओवादी केन्द्रमा हुनुहुन्छ। सोलुखुम्बुको खुम्बु क्षेत्रको भ्रमणमा आएका दुईजना विदेशी नागरिक 24 दिनदेखि सम्पर्कविहीन भएका छन्। गएको जेठ 5 गते खुम्बु आएका भारतीय नागरिक 31 वर्षीय श्रीनाथ चन्दमोहन र कोरियन नागरिक 50 वर्षीय योहन सम्पर्कविहीन भएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। प्रहरी निरीक्षक उमाशंकर प्रसाद शाहका अनुसार जेठ 5 गते मन्जो चेकपोस्टमा इन्ट्री भएर आधार शिविरतर्फ गएका उनीहरू त्यस यता सम्पर्कमा आउन सकेका छैनन्। भारतीय नागरिक सम्पर्कविहीन भएको भन्दै खोजीका लागि सहयोग गरिदिन भारतीय दूतावासबाट टेलिफोन आएको र कोरियन नागरिक परिवारको सम्पर्कमा नभएको खबर प्राप्त भएको प्रहरीले जनाएको छ। उनीहरू गाइड बिना नै खुम्बु घुम्न गएका थिए। उनीहरूको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ।
जग्गा धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट लिने ऋण सोमबारदेखि बन्द भएको छ। कृषि र गैर कृषि क्षेत्रका रूपमा जग्गा वर्गीकरण नगरिएको जग्गा मालपोत कार्यालयले रोका गर्न नमानेपछि ग्राहकले जग्गा धितोमा ऋण लिन नपाएका हुन्। भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्रालयले मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रिय भूमि आयोग, भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नापी विभागलाई पत्रचार गर्दै चार किल्ला खुलाई कृषि क्षेत्र नतोकेसम्म जग्गाको कारोबार नगर्न निर्देशन दिएको छ। खेतीयोग्य जग्गा वा गैर कृषि क्षेत्र निर्धारण गर्ने प्रयोजनका लागि स्थानीय भू उपयोग परिषदले भू उपयोग ऐन 2076 र भू उपयोग नियमावली 2079 ले तोकेको मापदण्डका आधारमा कृषि क्षेत्र र गैर कृषि क्षेत्र वर्गीकरण गर्नुपर्नेछ। मन्त्रालयको निर्देशनमा भनिएको छ, सोही निर्णय बमोजिम मात्र स्थानीय तहले किता काट प्रयोजनका लागि सिफारिस गर्नुपर्नेछ। उल्लेखित निर्देशनलाई देखाउँदै सोमबार र मंगलबार मालपोत कार्यालयले जग्गा रोका गर्न नमानेको बैंक तथा वित्तीय संस्थाले जनाएका छन्। धरानका व्यावसायिक रूपमा पालिएका बंगुरमा क्लासिकल स्वाइन फिभर बंगुरमा फैलने हैजा पुष्टि भएको छ। धरानमा एकपछि अर्को गर्दै बंगुर मर्न थालेपछि रोग पहिचान गर्न र्यापिङ टेस्ट र मृत बंगुरको अङ्ग परीक्षण गरिएको थियो। पशुपन्छी रोग अन्वेषण प्रयोगशाला विराटनगर र धरान उपमहानगरपालिका पशु सेवा शाखाको प्राविधिक तथा विज्ञहरूको टोलीले एक साता लगाएर अनुसन्धान गर्दा क्लासिकल स्वाइन फिभर पुष्टि भएको छ। यसअघि काठमाडौँमा पालिएका बंगुरमा अफ्रिकन स्वाइन फ्लू फैलिएको पुष्टि भएपछि धरानमा पनि सोही फ्लू फैलिएको आशंका गरिएको थियो। धरान स्थित पशु सेवा शाखाका पशुपन्छी चिकित्सक डाक्टर बिर्खराज राईका अनुसार धरानका 10वटा व्यावसायिक बंगुर फार्ममा र्यापिङ टेस्ट गरिएको र मरेका बंगुरको नमुना परीक्षण गर्दा क्लासिकल स्वाइन फिभर अर्थात बंगुरमा देखिने हैजा पुष्टि भएको हो। उनले भने, करिब 2 महिना यता मासुको प्रयोजनका लागि सञ्चालन गरिएका धरानका विभिन्न बंगुर फार्म र घरैमा पालिएका बंगुरको लक्षण हेर्दा ज्वरो आउने, चारो नखाने, छेर्ने, बान्ता गर्ने, कमजोर हुने र बिरामी भएको 7 देखि 10 दिनमा मर्ने गरेको पाइएको छ। यो लक्षण क्लासिकल स्वाइन फिभरको हो। मरेका मध्ये 80% बंगुरमा खोप नलगाइएको पाइएको पनि डाक्टर राईले बताए। उनका अनुसार एउटै फार्ममा साना ठूला गरी 40 वटासम्म बंगुर मरेको पाइएको छ। धरानमा ठूला साना गरेर करिब 100 वटा बंगुर फार्म रहेका छन्। विराटनगरबाट आएका पशुपन्छी अन्वेषण प्रयोगशाला र धरानका पशु सेवा शाखाका प्राविधिक र चिकित्सक पुगेका 10 फार्ममा हालसम्ममा करिब 250 वटा बंगुर मरेको जानकारी प्राप्त भएको डाक्टर राईले बताए। अन्य कतिपय बंगुर फार्म सञ्चालकहरूले आफ्नो फार्ममा बंगुर मरेको तथ्य लुकाउने र सार्वजनिक पनि नगरेकाले धरानमा 2 महिनाको अवधिमा कति बंगुर मरे भन्ने यकिन तथ्याङ्क भने छैन। पोर्चुगल पठाइदिन्छु भन्दै लाखौं रुपैयाँ ठगी गर्ने रोहित प्रजापति भन्ने रोजित श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको बालुवाटार घर भई हाल टोखा बस्ने 35 वर्षीय श्रेष्ठमाथि पोर्चुगल पठाएर काम लगाइदिन्छु भन्दै 8 जनाबाट 33.5 लाख रुपैयाँ ठगी गरेको आरोप छ। तनहुँको बन्दीपुर गाउँपालिका घर भई हाल काठमाडौँ मेपी बस्ने सुकमाया गुरुङले श्रेष्ठ विरुद्ध ठगीको उजुरी दिएकी थिइन्। श्रेष्ठले आफू नेपाल अनाथ आश्रम असहाय समाज नामक संस्थाको केन्द्रीय अध्यक्ष रहेको र पोर्चुगलमा संस्थाको सेमिनार हुन लागेकोले तपाई लगायत तपाईको आफन्तहरू जाने भए म पोर्चुगल पठाइदिन्छु, पोर्चुगल पुगेपछि काम लगाइदिन्छु भन्दै प्रलोभनमा पारेर ठगी गरेको गुरुङको उजुरीमा उल्लेख छ। र पर्सा बहुदरमाई नगरपालिका 2 सीसीआरडी बैरिया टोल बस्ने 40 वर्षीय राजेश रामको हत्यामा संलग्न रहेको अभियोगमा 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा जगन्नाथपुर गाउँपालिका 6 बस्ने 45 वर्षीय हिरामत महरा, 36 वर्षीय रामबालक महरा, 40 वर्षीय बसन्ती देवी, 35 वर्षीय सुनिता देवी र 22 वर्षीय रिङ्कु देवी रहेका छन्। शनिबार बिहान जगन्नाथपुर गाउँपालिका 6 स्थित नारा खोलाको खोल्सामा राजेशको शव फेला परेको थियो। उनीहरूमध्ये हिरामन, बसन्ती, सुनिता र रिङ्कुलाई शनिबार तथा रामबालकलाई आइतबार प्रहरीले पक्राउ गरेको हो। जेठ 24 गते आफ्नै दिदीको घरमा आइबसेका राजेश रामलाई शनिबार राति मृतकको भिनाजु हिरामन महरा समेत परिवारका 5 जना सदस्य मिली घाँटी कसेर हत्या गरी खुल्सामा शव फालेको अनुसन्धानबाट खुल्न आएको छ। उनीहरू उप ज्यान सम्बन्धी कसुरमा जिल्ला अदालत पर्साबाट 7 दिन म्याद लिई प्रहरीबाट थप अनुसन्धान भइरहेको छ।